नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत गर्दछु। आज चाहिँ हाम्रो अहिलेको राजनीतिक परिवेशको विषयमा केही तपाईहरुलाई जानकारी दिन गइरहेको छु र यदि तपाईहरु नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ त्यो भिडियोलाई लाइक गरिदिनु होला। र अब आजको भिडियो सुरु गर्न चाहन्छु। अहिले राजनीतिक परिवेश तपाईहरुले देखिराख्नु भएको छ, कन्फ्युजन छ, कन्फ्युजनै कन्फ्युजन भइरहेको छ। किन भन्दाखेरि हिजो अस्ति मात्र हाम्रो पहाडमा धेरैवटा मुद्दाहरू उठिरहेको छ। किन भन्दाखेरि हाम्रो मेन मुद्दा भनेको गोर्खाल्याण्ड हो, त्यो सबैलाई थाहा छ। पहाड, तराई, डुवर्स भारतभरि छरेर बसेको गोर्खा समुदायले चाहेको चाहिँ गोर्खाल्याण्ड हो। तर त्यो गोर्खाल्याण्ड नभएर चाहिँ अहिले हाम्रो सरकारले पनि संवैधानिक व्यवस्था दिने बङ्गालभित्रकै भनेर अमित शाह, जो हाम्रो देशको गृहमन्त्री हुनुहुन्छ, उहाँले भनिसक्नु भएको छ। र यता हाम्रो नेताहरू जो चाहिँ गठबन्धनमा छन् बीजेपीसँग, उनीहरू भने अहिले चुपचाप बसिरहेको छ र बोल्नेहरूले पनि आफ्नो आफ्नो मुद्दाहरू उठाइरहेको छ। कसैले पिपिएस भन्दैछ भने कसैले छैठौँ अनुसूची भन्दैछ, कसैले फेरि बेस्ट अफ the best जिटिआरहरू भन्दैछ। त्यो कुराहरू त तपाईहरुलाई थाहा नै छ। र अब हामी अहिले राजनीतिक परिवेश कुरा गर्दाखेरि डबल इन्जिनको सरकार आइसकेको छ। केन्द्रमा पनि बीजेपी, राज्यमा पनि बीजेपी, अनि पहाडमा जिटिए अहिले मरेको लास जस्तो भइसकेको छ। तिनैवटा एमएलए बीजेपीले नै जितेको छ। पहाडमा पनि लगभग बीजेपीको नै सत्ता भनेर भन्न सकिन्छ। र पहाडको राजनीतिक परिवेशको कुरा गर्दाखेरि गोर्खा जनमुक्ति मोर्चा अनि जेएनएलएफ पार्टीमा चाहिँ धेरै समर्थकहरू गइरहेको छ। साथमा बीजेपीमा पनि त्यति नै समर्थकहरू गइरहेको छ। तर यता भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा भने पहिरो गएको गएकै छ। ठुला ठुला नेताहरू अर्को पार्टीमा गइरहेको छ अनि पञ्चायतमा पदमा बसेका व्यक्तित्वहरू पनि अर्को पार्टीतिर गइरहेको छ। अरूभन्दा पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको झन् धेरैवटा ठाउँमा पञ्चायत समितिहरू नै विघटन भइसक्यो, पञ्चायत समितिहरू नै अर्को पार्टीमा गइसकेको देखिन्छ। पञ्चायतको प्रधान, उपप्रधान अनि सदस्यहरूले धेरै ठाउँहरूमा राजीनामा दिइसकेको छ अनि राजीनामा दिने क्रम जारी नै छ। यसरी नै नेताहरूले पनि, क्षेत्रका नेताहरूले पनि, जसले चाहिँ अध्यक्षको पद, सचिवको पदहरू लिएर बसेको थियो, उनीहरूले पनि राजीनामा दिने क्रम जारी नै छ। अब यसरी नै राजीनामा दिइरह्यो भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी एकदमै कमजोर बन्छ पहाडमा। अनि यता इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पनि ठुला ठुला नाम चलेका एक दुईजना नेताहरू अन्य पार्टीतिर गइसकेको छ। जस्तो कि खरसाङबाट नै रामकृष्ण शर्मा, आरके शर्मा भनेर पनि चिनिने, उनी पनि बीजेपीमा गइसकेको छ। त्यसरी नै अर्को एकजना योद्धा जो चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टसँग जुडेको थियो, प्रकाश गुरुङ, उहाँ पनि बीजेपीमा गइसकेको छ। अनि यता मिरिकबाट पनि लाडोप घिसिङ, जो चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा एक्टिभली खटिरहेको थियो, उहाँ पनि अन्य पार्टीतिर गइसकेको छ। र यसरी अन्य छुटपुट नेताहरू पनि धेरै ठाउँमा पार्टी फेरेको हामीले देखिरहेका छौँ। कार्यकर्ताको त अब के कुरा गरौँ। र त्यसरी नै अहिले हिजो अस्ति मात्र अग्निमित्र पल, जो चाहिँ Child and Women Development Minister हुनुहुन्छ, उहाँ चाहिँ म्युनिसिपल कर्पोरेसनको मिनिस्टर पनि हो र उहाँ चाहिँ पहाड भ्रमणमा आउँदाखेरि चाहिँ हामीले के देख्यौँ भन्दाखेरि बीजेपीको अनि गोर्खा जनमुक्ति मोर्चाको समर्थकहरू चाहिँ एकैसाथ उहाँलाई welcome गर्नु बसेको देख्यौँ। तर यो welcome गर्ने क्रममा बीजेपीको समर्थकहरू भने चुपचाप welcome गरिरहेको थियो र यता गोर्खा जनमुक्ति मोर्चाको कार्यकर्ताहरू भने "We want Gorkhaland, नाली झोडा चाहिँदैन, हामीलाई गोर्खाल्याण्ड चाहिन्छ" भन्दै नारा जुलुस गरिएको देखियो। तपाईँहरूले पनि यो भिडियो क्लिप हेर्न सक्नुहुनेछ।
गोर्खाल्याण्ड! विमल गुरुङ जिन्दाबाद!
ओके, अब तपाईले यो क्लिप हेरिसकेपछि यो क्लिप हेर्दामा मात्रै चाहिँ राम्रो लाग्छ, किन भन्दाखेरि हामीलाई साँच्चै नै चाहिएको गोर्खाल्याण्ड हो। अनि कुनै मन्त्री आउँदाखेरि मन्त्रीको अगाडि पनि यसरी स्लोगन लाउँदाखेरि राम्रो हो र राम्रो हो भन्दै गर्दाखेरि अब यहाँ कन्फ्युजन के हुन्छ भन्दाखेरि अध्यक्ष विमल गुरुङले भने बेस्ट अफ the बेस्टको कुरा गरिरहेको छ, तर कार्यकर्ताले भने गोर्खाल्यान्डको कुरा गरिरहेको छ। त्यहाँ कन्फ्युजन भयो। अब विमल गुरुङले हिजो अस्ति मात्र एउटा इन्टरभ्यूमा यसो भनेका थिए,
बेस्ट अफ the best संवैधानिक व्यवस्था यो पहाड तराई डुवर्समा हुन्छ भन्ने कुरामा यो भारतका गृहमन्त्री अमित शाहज्यूसँग बसेर भएको कुरा हो। अनि उहाँले जुन प्रकारले अलरेडी सुकुनामा पनि मिटिङमा पनि भनेको थियो, यहाँको संवैधानिक व्यवस्था हामी गर्छौँ भनेर, त्यसको निम्ति हामी लागेका छौँ। विशेष गरी किन नयाँ एउटा तुरन्त एउटा यहाँनिर एउटा विषय हुनुपर्छ, त्यसको निम्ति हामी लागेका छौँ र अवश्य यो छिटोभन्दा छिटो हुन्छ।
तपाईँहरूले सुनिहाल्नुभयो, उहाँले यस्तो भन्नुभएको थियो। तर उहाँको कार्यकर्ताहरू भने फेरि यता we want गोर्खाल्याण्ड भनेर कराइरहेको छ। यता जेएनएलएफ भने पहिल्यैदेखिको सिक्स सेड्युलको फरमा थियो, मतलब उनीहरूलाई सिक्स सेड्युल नै चाहिएको थियो। 2007मा स्वर्गीय सुभाष घिसिङले जहाँनिर छोडेको थियो त्यहीँबाट कन्टिन्यू गर्न चाहन्छ जेएनएलएफले। र 2007-6तिर चाहिँ सिक्स सेड्युल हुनै लाग्दाखेरि विमल गुरुङको आन्दोलनले सिक्स सेड्युललाई पर सारिदिएको थियो र अहिले भने उनीहरूले सिक्स सेड्युल नै मागिरहेको छ। उनीहरूले कतिवटा ठाउँमा र्याली गर्दा, नारा जुलुस गर्दा पनि we want six schedule भनेको हामीले सुनेका छौँ। यो सुन्नुहोस् त।
चाहिन्छ, चाहिन्छ, चाहिन्छ। सिक्स सेड्युल चाहिन्छ, चाहिन्छ, चाहिन्छ। सिक्स सेड्युल चाहिन्छ, चाहिन्छ, चाहिन्छ। महामहिम सुभाष घिसिङ अमर रहोस्, अमर रहोस्, अमर रहोस्। महामहिम सुभाष घिसिङ अमर रहोस्, अमर रहोस्, अमर रहोस्। हरियो झन्डा झुकेको छैन, झुक्दैन, झुक्दैन, झुक्दैन। हरियो झन्डा झुकेको छैन, झुक्दैन, झुक्दैन, झुक्दैन।
यसरी दुई पार्टीको दुईटा मागहरू भइरहेको छ अनि दुवैवटा पार्टी चाहिँ फेरि गठबन्धनमा छ बीजेपीसँग, र बीजेपीले भने दिने पार्टी हो, बीजेपीले दिने पार्टी हो, अनि थाप्ने पार्टी भनेको गोर्खा जनमुक्ति मोर्चा अनि जेएनएलएफ हो। अनि अहिले त माग्ने पार्टी भन्न पनि मिल्दैन, किनभने उनीहरूले गोर्खाल्याण्ड माग्नै सक्दैन र उनीहरूले के आफ्नै आफ्नै व्यवस्थाहरू थाप्छ त। र यसरी सरसर्ती हेर्दाखेरि अब यहाँ कन्फ्युजनै कन्फ्युजन भइरहेको छ। गठबन्धनमा रहेको अरू दलहरू पनि छ, तर अरू दलहरू बोलेको छैन, चुपचाप छ। र गठबन्धनमा रहेको गोर्खा जनमुक्ति मोर्चा अनि जेएनएलएफमा चाहिँ एकदमै धम्साधम्सी भएको हामीले देख्छौँ, किन भन्दाखेरि एउटाले के मागिरहेछ, अर्कोले के मागिरहेछ। र इन्डियन गोर्खा जनशक्ति फ्रन्टको राजनीति अब कस्तो हुन्छ त्यो भने आगामी दिनमा देख्नेछौँ। तर अहिले भनेको इन्डियन गोर्खा जनशक्ति फ्रन्ट चाहिँ चाना दाल, मुसुरी दाल यो घोटालाहरूतिर लागि परेको छ, जुन चाहिँ एकदमै करेक्ट पनि हो, लाग्नुपर्छ। तर उनीहरूको पनि सङ्गठन भने एकदमै कमजोर बन्दै गएको छ र पार्टीबाट धेरै कार्यकर्ता अनि नेताहरूले छोडिरहेको छ। र यसरी नै अब हामी कुरा गर्दाखेरि अनित थापा अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उनीहरूको भने पार्टी बिस्तारो बिस्तारो कमजोर हुने क्रममा छ। तर अब अनित थापाको अगाडिको स्टेपहरू कस्तो हुन्छ त्यसले चाहिँ निर्धारित गर्छ कि उनको राजनीति अब कतातिर जान्छ भनेर। अब केही महिना बाँकी छ जिटिएको, कि चाहिँ अब बीजेपी सरकारले के गर्छ त्यसमा भर पर्छ। उनको कार्यकाल नसकिँदै बीजेपीले यो जिटिए व्यवस्थालाई खारेज गर्छ कि उनको कार्यकाल सक्न दिन्छ, त्यहाँ पनि एउटा कुरा छ। अनि यदि अगाडि नै खारेज गरेर अर्को व्यवस्था आयो भने त्यो व्यवस्थामा कस्तो प्रकारले चाहिँ जिम्मेवारी दिन्छ, के त्यो व्यवस्थाको लागि फेरि इलेक्सन हुन्छ या सरकारले नै एकजनालाई टपक्क टिपेर फेरि त्यो व्यवस्था चलाऊ भनेर राखिदिन्छ, त्यसमा पनि भर पर्छ। यदि इलेक्सन भएको खण्डमा अनित थापाले भाग लिन्छ अनि गोर्खा जनमुक्ति मोर्चाले भाग लिन्छ अनि जेएनएलएफले पनि भाग लिन्छ, बीजेपीले पनि भाग लिन्छ, कसले जित्ला त? तपाईँहरूले कमेन्टमा पनि भन्न सक्नुहुनेछ। यदि फेरि इलेक्सन भयो नयाँ व्यवस्थाको लागि अनि त्यो इलेक्सनमा चाहिँ कसले जित्छ होला त? त्यति बेला त फेरि गठबन्धनमा त लड्दैन होला। पहाडको व्यवस्थाको लागि त बीजेपी अलग्गै, गोर्खा जनमुक्ति अलग्गै, जीएनएलएफ अलग्गै लड्छ होला। अनि यता इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अनि अनित थापाको पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पनि रहेको छ। कुनै बेला विमल गुरुङले एकदमै दमदार प्रकारको भाषण दिने गर्थ्यो। तपाईहरुले यो सुन्नुहोस् त एकचोटि।
म हनुमान होइन, यो छाती चिरेर देखाउने म यो हनुमान होइन, म यो होइन। म जातिको लागि समर्पित छु, यो क्षेत्रको लागि समर्पित छु। तर तिमीले चिरेर देखाउनु पर्छ भने म भगवान आज हनुमान भयो, चिरेर देखाइदिन्थे, यो भित्र भएको कुराहरू म देखाइदिन्थे।
सुन्नुभयो। अब यिनै विमल गुरुङले आजभोलि भने बेस्ट अफ the best संवैधानिक व्यवस्थाको मात्र कुरा गर्छ अनि सरकारसँग अलरेडी सबै गठबन्धनमा रहेका दलहरूले साइन गरेको छ पनि भन्छ। अब केमा साइन गरेको छ त्यो भने उनीहरूले नै जानुन्। तर अहिले भने जनताहरूमा चाहिँ एकदमै कन्फ्युजन भइरहेको छ कि हामीलाई चाहिँ के चाहिएको हो भन्ने कुरो चाहिँ जनताहरूले बुझ्नै सकेको छैन। किन जनताले बुझ्न सकेको छैन भन्दाखेरि नेताहरूले कन्फ्युज बनाइरहेको छ नि त। कसैले गोर्खाल्याण्ड भन्छ, कसैले छैठौँ अनुसूची भन्छ, कसैले बेस्ट अफ the best भन्छ। अनि जनता कन्फ्युज हुँदैन त? जनता त गोर्खाल्याण्ड मात्रै चाहन्छन्। अनि अर्को एउटा पार्टी फेरि निर्माण हुन आँटेको छ, मनोज बोगटी अनि ज्ञान, त्यसपछि सेपरेट स्टेट कोअर्डिनेसन कमिटी, यो तिनवटा कम्बिनेसन भएर चाहिँ एउटा नयाँ राजनीतिक दलको आगमन हुन आँटेको छ, जसले चाहिँ गोर्खाल्याण्ड बाहेक अरू केही पनि चाहँदैन भनेर भनिदिइरहेको छ। अब यो सबै पोलिटिकल पार्टिजहरू जति पनि छ पहाडमा, उनीहरूले बोल्नु नसक्दा चाहिँ यो मनोज बोगटी अनि पार्टी उनीहरूले चाहिँ बोल्छ कि भन्ने फेरि जनतालाई आशा जागेको छ। अब कतै हाम्रो माग दबिएर जाने त होइन, किन भन्दाखेरि कसैले माग्नु नै सक्दैन डबल इन्जिनको सरकारलाई। अनि त्यो माग्नु नसकेको ठाउँमा चाहिँ एउटा माग्नु सक्ने पार्टी त चाहियो भनेर चाहिँ यो भ्याक्युम जुन चाहिँ छ त्यसलाई फुलफिल गर्नको लागि चाहिँ मनोज बोगटी अनि पार्टी निर्माण भइरहेको छ जस्तो लागिरहेको छ। र यता कराउनेहरू कराइरहेको छ। हाम्रो सोसल एक्टिभिस्टहरू भावेश भुजेल धेरै अगाडिदेखि कराइरहेको छ, गोर्खाल्यान्डको वकालत गरिरहेको छ। यता विक्रमादि राई पनि धेरैवटा भिडियोहरू बनाएर होस् या आफूले सक्दो सचेत गराइरहेको छ। अनि अन्य एक्टिभिस्टहरू पनि बेला बखतमा आइरहेको छ। र कसै कसैको चाहिँ आफ्नो आफ्नो मुद्दाहरू पनि छ फेरि, र ती आफ्नो मुद्दाहरू उठाउने एक्टिभिस्टहरू पनि हुनुहुन्छ, अनि समाजको मुद्दा उठाउने एक्टिभिस्टहरू पनि हुनुहुन्छ र जातिको मुद्दा उठाउने एक्टिभिस्टहरू पनि हुनुहुन्छ। अब को कतातिर जान्छ भन्ने त भावी दिनमा हामीले थाहा पाइहाल्छौँ। तर अहिलेलाई सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हामी सबै एक भएन भने यसपालि डबल इन्जिनको बीजेपी सरकारले कुनै न कुनै संवैधानिक व्यवस्था बङ्गालभित्रको हाम्रो पहाडमा दिएर नै छाड्छ। किन भन्दाखेरि यो लङ पेन्डिङ डिमान्ड पनि हो अनि गृहमन्त्री अमित शाहले भनेको कुरा पनि हो। र अनुमान गर्दाखेरि 6 महिना भनेको छ, 6-7 महिना बितेपछि चाहिँ हामीले थाहा पाउँछौँ कि हाम्रो क्षेत्रमा चाहिँ कस्तो खालको व्यवस्था लागू हुन्छ। र इन्टरलोकेटरले आफ्नो कामहरू सुरु गरेको जस्तो पनि देखिन्छ। धेरैजना नेतृत्वहरूसँग भेटी पनि रहेको छ। र अब उहाँले भेटघाट सकिएपछि कस्तो खालको रिपोर्ट बुझाउँछ अनि गृह मन्त्रालयले कस्तो डिसिजन दिन्छ अनि भारत सरकारको कुन चाहिँ व्यवस्था चाहिँ हाम्रो पहाडलाई दिन्छ भन्ने प्रश्नहरू चाहिँ अहिले उठिरहेको छ। र यो सबै प्रश्न उठ्दै गर्दा जसलाई पनि पहाड तराई डुवर्स अनि देशभरि छरिएर बसेको गोर्खालाई जसलाई पनि सोध्यो भने तपाईँलाई के चाहिन्छ भन्यो भने गोर्खाल्यान्डै भन्छ। तर दिनेले गोर्खाल्यान्ड दिनु सकेको छैन अहिले, र अहिले सोचेको पनि छैन। किन भन्दाखेरि अलरेडी संवैधानिक व्यवस्था बङ्गालभित्रको दिन्छु हामी भनेर भनिसकेको छ। अनि यसो भन्दै गर्दाखेरि हाम्रै गोर्खा नेताहरू अनि हाम्रै गोर्खा जनताले चाहिँ कतिले ताली बजाएको पनि छ, ए जनता खुसी रहेछ भनेर। अब भारत सरकारले यही व्यवस्था चाहिँ दिनेवाला छ।